ओम शान्ति। आज 2081 मंसिर 4 गते मंगलबार, तदनुसार 19 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो याद धेरै अद्भुत छ। तिम्रो याद धेरै अद्भुत छ, किनकि तिमीले सँगसँगै बाबा, शिक्षक र सद्गुरु तिनैलाई याद गर्छौ। हामीले शिव बाबालाई याद गर्दा पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा तीनवटै सम्बन्धले याद गर्छौँ। एउटै भएर पनि तीनवटा, यो धेरै अद्भुत छ। प्रश्नमा, कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने, कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने कुन कुराको व्यवस्था गर्छन्? कुन कुराको व्यवस्था गर्छन्? बाबाको मुरलीलाई व्यवस्था गर्छन्। उत्तरमा, घमण्डी बच्चाहरू देह अभिमानमा आएर मुरलीलाई व्यवस्था गर्छन्। मुरलीलाई व्यवस्था गर्छन्। भनाइ छ नि, चुहेको हल्दीकी गाँठ मिली। भनाइ छ नि, चुहेको हल्दीकी गाँठ मिली, सम्झा मैं पंसारी हूँ। चुहालाई हलेदोको गाना मिल्यो भने सम्झिन्छ म ठुलो व्यापारी हुँ। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्। भनिदिन्छन् मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। भनिदिन्छन् मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मुरलीमा त नयाँ नयाँ पोइन्टहरू निक्लिरहन्छन्, त्यसैले मुरली कहिले मिस नगर। त्यसैले मुरली कहिले मिस नगर। यसमा धेरै ध्यान रहोस्। शिव बाबा भन्नुहुन्छ हैन, कति बच्चाहरूलाई देह अभिमान आउँछ, सधैँको मुरली एउटै त हो नि भन्दछन्। हैन, म सिधै शिव बाबासँग सम्बन्ध राख्छु, सधैँ मुरली सुन्न किन्नुपर्छ र भन्दछन्। त जसरी कहानी छ नि, चुहालाई हलेदाको गाँठ मिलेपछि उसले सम्झियो म ठुलो व्यापारी हुँ। ठिक त्यसरी नै थोरै थोरै केही बुझ्यो भने उसले सम्झियो मैले धेरै बुझेको छु, अब मलाई पढ्नुपर्ने आवश्यकता छैन भन्ने उसले सम्झिन्छ। तर बाबा भन्नुहुन्छ बच्चे मुरली कहिल्यै पनि नछोड, मुरली ब्राह्मण जीवनको भोजन हो, हैन, ब्राह्मण जीवनको श्वास हो। त मुरली छुट्यो भने ब्राह्मण जीवन पनि छुट्छ, सङ्गम युग पनि छुट्छ। त्यसैले मुरली कहिल्यै पनि नछोड, यसमा ध्यान रहोस्।
ओम शान्ति। मीठा प्यारा सिकिलदे बच्चाहरूसँग रुहानी बाबा सोध्नुहुन्छ, यहाँ तिमी बसेका छौ, कसको यादमा बसेका छौ? सबै यी तिनैको यादमा बसेका छौ? हैन, बाबुले सोध्नुहुन्छ, बच्चे तिमी यहाँ अगाडि बस्दा कसलाई सम्झेका छौ? हैन, बाबा, शिक्षक, सद्गुरु तीनवटै सम्बन्ध याद छ? हरेकले आफूसँग सोध, केवल यहाँ बस्दा यो याद रहन्छ वा हिँड्दा डुल्दा पनि याद रहन्छ? किनकि यो अनौठो कुरा हो। अरू कुनै आत्मालाई कहिले यस्तो भनिँदैन। हुन त यी लक्ष्मीनारायण विश्वका मालिक हुन्, तर तिनीहरूको आत्मालाई कहिले यस्तो भनिँदैन। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। एक परमात्मा शिव बाबालाई मात्र सर्व सम्बन्ध जोड्न मिल्छ, बाँकी अरू कुनै पनि देवी देवतालाई या महात्मा, गुरु, विद्वान कसैलाई पनि सबै नाता जोड्न मिल्दैन। हैन, एक परमात्मा जो विदेही हुनुहुन्छ, हैन, निराकार ज्योति स्वरूप हुनुहुन्छ, उहाँलाई हाम्रो आत्माले जुन सम्बन्धले सम्झिन पनि मिल्दछ। हुन त सारा दुनियाँमा जति पनि जीवात्माहरू छन् ती कुनै पनि आत्मालाई यस्तो भनिँदैन। तिमी बच्चाहरूले नै यसरी याद गर्छौ। मनमा आउँछ उहाँ बाबा, बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, सो पनि सुप्रिम। शिव बाबा हामी आत्माको पिता, शिक्षक, सद्गुरु, त्यो पनि परम सुप्रिम, सर्वश्रेष्ठ। तिनैलाई याद गर्छौ वा एकलाई? हुन त उहाँ एक हुनुहुन्छ, तर तिनै गुणसहित याद गर्छौ। शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक र सद्गुरु पनि हुनुहुन्छ। उहाँलाई असाधारण भनिन्छ। बस्दा अथवा हिँडडुल गर्दा यो याद रहनुपर्छ। तिमी बसिरहेका छौ या कर्म गरिरहेका छौ या हिँडडुल गरिरहेका छौ, फेरि पनि भित्र मनले बाबालाई याद गर। बाबा सोध्नुहुन्छ, कसरी याद गर्छौ? उहाँ हाम्रा बाबा, शिक्षक, सद्गुरु पनि हुनुहुन्छ। यस्तो कुनै पनि देहधारी हुन सक्दैन। देहधारीमा नम्बर 1 हुन् श्री कृष्ण, उनलाई बाबा, शिक्षक, सद्गुरु भन्न सकिँदैन। यो बिल्कुल अनौठो कुरा हो। सत्य बताउनु पर्छ, तिनै रूपमा याद गर्छौ? फेरि बाबा सोध्नुहुन्छ, हैन, तिमीले जसरी बाबालाई याद गर्छौ त्यसरी नै भन, सत्य बोल, कि यसरी नै बाबालाई सम्झिन्छौ त? भोजनमा बस्दा केवल शिव बाबालाई याद गर्छौ वा तिनै सम्बन्धमा बुद्धि आउँछ? खाना खाँदै गरेको समयमा शिव बाबा भन्छौ कि शिक्षक सद्गुरुको पनि स्वरूप याद हुन्छ। अरू कुनै पनि आत्मालाई त यस्तो भन्न सकिँदैन। यो अनौठो कुरा, यो हो अनौठो कुरा। बाबाको महिमा विचित्र छ। बाबालाई याद पनि त्यसै गरी गर्नु छ। त्यसैले बुद्धि एकदम त्यसतर्फ जान्छ जो यस्तो अनौठो हुनुहुन्छ। बाबा नै बसेर आफ्नो परिचय दिनुहुन्छ, फेरि सारा चक्रको ज्ञान पनि दिनुहुन्छ। यसरी नै यी युगलहरू छन्, यति यति वर्षका जुन यति यति वर्षका छन् जुन घुमिरहन्छन्। यो ज्ञान पनि उहाँ रचयिता बाबाले नै दिनुहुन्छ। त्यसैले उहाँको याद गर्दा धेरै मद्दत मिल्छ। जति जति हामी बाबाको याद गर्छौँ त्यति त्यति हामीलाई मद्दत पनि मिल्दछ। बाबा, शिक्षक, गुरु उहाँ एउटै हुनुहुन्छ। यति उच्च आत्माहरू कोही हुन सक्दैन, तर मायाले यस्ता बाबुको यादलाई पनि भुलाइदिन्छ। हैन, माया कस्तो छ त? जति श्रेष्ठ भए पनि हैन शिव बाबालाई सम्झिनु पर्ने ठाउँमा भुलाइदिन्छ। हामीले जानेका हुन्छौँ, मानेका पनि हुन्छौँ, तर सम्झिँदैनौँ। बीचबीचमा मायाले भुलाइदिन्छ, हैन त? त्यसैले शिक्षक र गुरुलाई पनि भुल्दछन्। यो कुरा हरेकले आफ्नो दिलमा राख्नुपर्छ। बाबाले हामीलाई यस्तो विश्वको मालिक बनाउनुहुन्छ। बेहदका बाबाको वर्षा अवश्य बेहदको नै हुन्छ। साथसाथै यो महिमा पनि बुद्धिमा आओस्। चल्दा फिर्दा तिनै सम्बन्ध याद रहोस्। हिँडडुल गर्दा, चल्दा फिर्दा, कर्म गर्दा शिव बाबाको याद तीनवटा सम्बन्धले गर। पिताको रूपमा प्यारको अनुभव गर, शिक्षकको रूपमा शिक्षालाई सम्झ, सद्गुरुको रूपमा भगवानको डाइरेक्सन अनुसार चल। सद्गुरुले निर्देशन गर्नुहुन्छ नि, आदेश दिनुहुन्छ, शिक्षकले शिक्षा दिनुहुन्छ, पिताले प्यार दिनुहुन्छ, हैन? त बाबुले भन्नुहुन्छ यो तीनवटै सम्बन्ध बाबासँग मनले जोडेर सम्झने गर। उहाँ एक आत्माका यी तीनवटै सेवा सँगसँगै हुन्छन्, त्यसैले उहाँलाई सुप्रिम भनिन्छ, सर्वश्रेष्ठ। त्यो पनि सबैको लागि। भगवानलाई सर्वश्रेष्ठ किन भनियो भने एक भएर पनि तीनवटै कर्तव्य पुरा गर्नुहुन्छ, पिताको, शिक्षकको, सद्गुरुको। हामी सबै आत्माहरूलाई बाबाले हैन शिक्षा पनि दिनुहुन्छ, मुक्ति पनि दिनुहुन्छ, प्यार पनि दिनुहुन्छ। सम्मेलन आदिमा बोलाउँदछन्, भन्दछन् विश्वमा शान्ति कसरी हुन्छ, त्यो त अहिले भइरहेको छ, आएर बुझुन् कहिले कसले गरिरहेको छ। तिमीले बाबाको कर्तव्यलाई सिद्ध गरेर बताउनुपर्छ। बाबाको कर्तव्य र श्रीकृष्णको कर्तव्यमा धेरै फरक छ। भगवानको कर्तव्य र देवताहरूको कर्तव्यमा महान अन्तर छ। अरू सबैको त शरीरको नै नाम लिइन्छ, उहाँको आत्माको नाम गायन गरिन्छ। उहाँ आत्मा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। आत्मामा ज्ञान छ, तर कसरी दिने? शरीरद्वारा नै दिनुहुन्छ नि। आत्मामा सम्पूर्ण ज्ञान छ। शिव बाबा सागर हुनुहुन्छ ज्ञानको, शान्तिको, प्रेमको, सुखको, आनन्दको, हैन, पवित्रताको सागर हुनुहुन्छ। र सबै भएर पनि फेरि हामीलाई शिक्षा दिनको लागि प्रकृतिको आधार लिनुहुन्छ। जसरी विद्युत करेन्ट जब उत्पादन गरिन्छ नि, हैन, करेन्ट मात्रै भएर त भएन, त्यसलाई प्रयोग गर्ने साधन पनि त चाहियो नि, हैन। बल्ब नहुने भने प्रकाश हुन्छ त, हैन। अब करेन्ट छ, हैन, हिटर छैन भने तातो हुन्छ त? हुँदैन। पंखा छैन भने हावा चल्छ त? त्यस्तै बाबु भन्नुहुन्छ मसँग सबै ज्ञान छ, शक्ति छ, समझ छ, तर तिमीलाई दिनको लागि आधार के लिनु छ? शरीरको। अब हाम्रो आत्मा पनि त्यस्तै हो। आत्मामा सबै कर्मको हिसाब हुन्छ, गरेको सबै कर्म आत्मामा नै प्रिन्ट हुन्छ, हैन। तर त्यसलाई व्यक्त गर्नको लागि शरीरको आधार चाहियो। जब दिनुहुन्छ तब त महिमा गायन गरिन्छ। अब शिव जयन्तीमा बच्चाहरूले सम्मेलन गर्छन्, सबै धर्मका नेताहरूलाई बोलाउँदछन्। तिमीले सम्झाउनु छ ईश्वर सर्वव्यापी हुनुहुन्न। यदि सबैमा ईश्वर हुनुहुन्छ भने के हरेक आत्मा भगवान पिता पनि हुने भयो, शिक्षक पनि हुने भयो, गुरु पनि हुने भयो भन के हरेक आत्मामा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ? हैन, ज्ञान, यो ज्ञान त कसैले सुनाउन सक्दैन। निराकार परमात्मा आफ्नै स्थानमा बसेर पनि सबैलाई शक्ति दिन सक्नुहुन्छ, सबैको मनको भावनालाई बुझ्न सक्नुहुन्छ, तर सबैको भित्र बस्नुहुन्न। तिमी बच्चाहरूको मनमा आउनुपर्छ उच्चभन्दा उच्च बाबाको कति महिमा छ। उहाँले सारा विश्वलाई पावन बनाउनुहुन्छ, प्रकृति पनि पावन बन्दछ। सम्मेलनमा सबैभन्दा पहिला त तिमीले यो सोध्दछौ, गीताका भगवान को हुनुहुन्छ? सतयुगी देवी देवता धर्मको स्थापन गर्नेवाला को हुनुहुन्छ? यदि श्रीकृष्णलाई भन्ने हो भने बाबुलाई गुम गरिदिन्छन् वा फेरि भनिदिन्छन् उहाँ नाम रूपभन्दा अलग हुनुहुन्छ। कि त भगवानलाई सर्वव्यापी भनिदिए, कि त भगवानलाई नाम रूपबाट अलग भनिदिए, दुइटै मिलेन। भगवान सर्वव्यापक पनि हुनुहुन्न, नाम रूपबाट अलग पनि हुनुहुन्न, उहाँ निराकार हुनुहुन्छ हैन। हाम्रो बाहिरको आँखाले नदेख्ने मात्र हो, तर दिव्य दृष्टिले परमात्मालाई देख्न सक्छ। आत्मा आफैले ईश्वरलाई देख्न सक्छ हैन। आत्मा अनुभूतिबाट हामीले परमात्मा अनुभूति गर्न सक्छौँ। उहाँको नाम शिव, रहनेको ठाउँ परमधाम, सम्बन्ध पिता, शिक्षक, सद्गुरु हैन। भगवानको आफ्नो कर्तव्य छ, त्यो हो कलयुगी संसारलाई सतयुगी बनाउनु, तमोप्रधान दुनियाँलाई प्रकृतिलाई सतोप्रधान बनाउनु हैन। अब भक्तहरूले स्पष्ट नबुझेको हुनाले हैन कि सर्वव्यापी भनिदिए कि नामरूपबाट अलग भनिदिए। मानव हुनुहुन्न, त्यसैले बिना बाबाका अनाथ ठहरिए नि। बेहदका बाबालाई नै चिनेका छैनन्। एक अर्कामा काम कटारी चलाएर कति हैरान पार्छन्, एक अर्कालाई दुःख दिन्छन्। त्यसैले यी सबै कुरा तिम्रो बुद्धिमा चल्नुपर्छ। मानिसले दुखी हुने कर्म गर्छ, आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुःख दिन्छ। किनकि विकारले आत्माको शक्तिलाई नष्ट गरिदिन्छ अनि दुखी हुन्छन्। तुलना गर्नु छ, यी लक्ष्मी नारायण भगवान भगवती हुन् नि, यिनीहरूको पनि वंशावली छ नि, त्यसैले अवश्य यस्ता देवी देवता हुनुपर्छ। तिमीहरूले सबै धर्मकालाई बोलाउँछौ, जसले राम्रोसँग पढे लेखेका छन्, बाबुको परिचय दिन सक्छन्, उनीहरूलाई नै बोलाउनु छ। तिमीले लेख्न सक्छौ, जो आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको परिचय दिनुहुन्छ, उहाँको लागि हामी आउने जाने बस्ने आदि सबैको प्रबन्ध गर्नेछौँ। यदि रचयिता र रचनाको परिचय दिनुहुन्छ भने, यदि परमात्माको परिचय दिनुहुन्छ भने तपाईँलाई सबै कुरा व्यवस्था गरिदिनेछौँ, कसैले सक्नुहुन्छ भने दिनुहोस् भनेर सोध्न पनि सक्छौ। यो त जानेका छौ, कसैले पनि यो ज्ञान दिन सक्दैन। हुन सक्छ कोही बेलायतबाट आउँछ, रचयिता र रचनाको आदि मध्य अन्त्यको परिचय दिन्छ भने हामीले खर्च दिन्छौँ। यस्तो विज्ञापन अरू कसैले गर्न सक्दैन। तिमी त बहादुर हौ नि, महावीर महावीरनीहरू हौ। तिमीलाई थाहा छ यिनीहरूले विश्वको बादशाही कसरी लिए। देवी देवताहरूको जीवनी, भगवानको हैन यथार्थ परिचय, यो सृष्टिको आदि मध्य अन्त्यको रहस्य कसैले पनि दिन सम्झाउन सक्दैन। द्वापर युगमा हैन सन्त ऋषिमुनि महात्माहरूले लामो समय तपस्या गर्नुभयो, फेरि पनि नेति नेति भन्दै जानुभयो। हामीले ईश्वरको बारेमा जान्न सकेनौँ भनेरै जान्नुभयो हैन। ईश्वरको बारेमा ईश्वर आफैले मात्र बुझाउन सक्नुहुन्छ। कुन चाहिँ बहादुरी गरे, बुद्धिमा यो सबै कुरा आउनुपर्छ। तिमीले कति उच्च कार्य गरिरहेका छौ, सारा विश्वलाई पावन बनाइरहेका छौ। त्यसैले बाबुलाई याद गर्नु छ, वर्षा पनि याद गर्नु छ। हामीले बाबाबाट शक्ति लिने र सम्पूर्ण संसारलाई यो प्रकृतिलाई दिने कार्य गर्नु छ। अब जसले यो कार्य मन मन गरिरहन्छ, ध्यान दिन्छ आफूलाई, उसलाई लाग्दछ म भाग्यवान आत्मा हुँ। जसले बाबुले सम्झाए अनुसार सिकाए अनुसार यो कर्तव्य पुरा गरिरहेको छ, आफ्नो कार्य गरिरहेको छ, उसलाई भित्रबाट महसुस त के हुन्छ, म दिनेवाला हुँ, म भाग्यवान हुँ हैन, यो उसलाई अनुभव हुन्छ। अब जसले गर्दै गर्दैन, बाबुको याद पनि गरेन हैन, प्रकृतिलाई सकाश पनि दिएन, आत्माहरूलाई आह्वान गरेर सकाश दिएन हैन, जसले पवित्रताको बल हैन जम्मा गरेन, आशीर्वादको बल पनि जम्मा गरेको छैन, उसलाई म भाग्यमानी हुँ भन्ने लाग्छ? लाग्दैन। जसले गर्छ उसलाई अनुभव हुन्छ, जसले गर्दैन उसलाई अनुभव हुँदैन। सबैलाई समान तरिकाले पनि हुँदैन, किनकि पुरुषार्थ सबैको फरक फरक छ, मनको अवस्था सबैजनाको फरक फरक छ। हामीहरूको मन भगवानसँग जुटेको छ भने मात्र खुसीको अनुभव हुन्छ, शान्तिको, शक्तिको, आनन्दको अनुभव हुन्छ। भगवानसँग मन जुटेकै छैन भने उसलाई अनुभव हुन्छ त?
उसलाई त केही पनि हुँदैन। जसलाई केही पनि हुँदैन उसलाई जाँगर पनि हुँदैन। अनि अभिमान आउँछ, सधैँ एउटै मुरली सुन्ने त हो नि, कति सुन्न गइरहनु, सबै कुरा जानिसकेँ मैले त, घरमै बसेर नि शिव बाबालाई याद गरे त भइहाल्यो नि भन्न थाल्छ। किनकि उसले आफ्नो कर्तव्य पुरा गरेको छैन। शिव बाबा भन्नुहुन्छ, तिमीले बाबुलाई याद गर, सारा विश्वलाई शुद्ध बनाउनको लागि करेन्ट देऊ, सकाश देऊ। केवल शिव बाबाको याद मात्र गर्नु छैन, उहाँको महिमा पनि बताउनु छ। यो महिमा हो नै निराकारको। तर निराकारले आफ्नो परिचय कसरी दिने? आदि मध्य अन्त्यको ज्ञान दिनको लागि अवश्य मुख चाहिन्छ नि। मुखको कति महिमा छ। मानिसहरू गौमुखमा जान्छन्, कति धक्का खान्छन्, के के कुरा बनाइदिएका छन्। तीर मार्यो, गङ्गा निस्केर आइन्। अर्जुनले तीर मारे हैन, त्यहीँबाट गङ्गा निस्केर आइन् भनेर व्याख्या छ नि। गङ्गालाई पतित पावनै सम्झिन्छन्। अब पानीले कसरी पतितलाई पावन बनाउन सक्छ? पानीमा स्नान गरेर यदि मानव शुद्ध हुन्थ्यो भने हैन, अहिले यो दुनियाँभरमा संसारभरमा जेल बनाउनै पर्दैन थियो हैन। गलत कर्म गर्नेलाई सरकारले जेलमा राख्छ नि, राख्नै पर्दैन थियो। लगेर गङ्गामा डुबाइदियो, ल्याइदियो, अब त्यो मानिस ठिक भयो। हुन्छ त? हुन्छ? हुँदैन हैन। पावन बन्नु भनेको त नराम्रा आदत जति छोड्नु हैन, भित्रबाट सुध्रिनु, राम्रो बन्नु हो नि पावन बन्नु भनेको त। अब गङ्गामा गरी स्नान गरेर पावन हुने हो भने गङ्गाको आसपास रहने कति मानिसहरू दुखी गरिबहरू छन्, उनीहरूले पनि पाप कर्मले दुखी भएका होलान्। त्यो सबै पाप धोइएपछि त अब सुखी हुनुपर्ने हैन। गङ्गाको पानीले शरीरलाई मात्रै धुन सक्छ हैन, आत्मालाई छुन पनि सक्दैन। जब छुन पनि सक्दैन भने धुन्छ कसरी? अब आत्माको व्याख्या गर्दा न पानीले बगाउन सक्ने, न हतियारले काट्न सक्ने, न आगोले जलाउन सक्ने भनेर आत्माको व्याख्या छ। अब पानीले छुनै नसक्नेलाई धोयो कसरी? त्यसैले बाबा भन्नुहुन्छ पानीमा स्नान गरेर तिमी पावन बन्दैनौ। शारीरिक सफाईको लागि जहाँको पानीमा नुहाए पनि हुन्छ, नदीकोमा नुहाऊ या कुवाकोमा नुहाऊ या सागरकोमा नुहाऊ या घरमै आउने सफा धारोको पानीले नुहाऊ। शरीरको शुद्धिको लागि हैन गङ्गामै जानु पर्दैन, तर आत्मशुद्धिको लागि ज्ञानले स्नान गर्नुपर्छ। आत्मा जति अदृश्य छ हैन, आत्मालाई धुने ज्ञान पनि त्यति नै अदृश्य छ। आत्मा निराकार छ नि, नदेखिने। त्यो नदेखिने आत्मालाई धुनको लागि नदेखिने शिक्षाको प्रयोग गर्नुपर्छ। समझ जो बाबाले हामीलाई सिकाउनुहुन्छ। अब पानीले कसरी पतितबाट पावन बनाउन सक्छ? पतित पावन त बाबा मात्रै हुनुहुन्छ। त्यसैले बाबाले तिमी बच्चाहरूलाई कति सिकाइरहनुहुन्छ। बाबाले त भन्नुहुन्छ यसो यसो गर। को आएर बाबा रचयिता र रचनाको परिचय दिन्छ। साधु सन्यासी आदिले यो पनि जानेका छन्। ऋषि मुनि आदि सबैले नेति नेति भन्दथे, हामीले जान्दैनौँ, मतलब नास्तिक थिए। अब हेर कोही आस्तिक निस्कन्छ। अहिले तिमी बच्चाहरू नास्तिकबाट आस्तिक बनिरहेका छौ। तिमीले बेहदको बाबा जसले यति उच्च बनाउनुहुन्छ उहाँलाई चिनेका छौ। पुकार्दछन् पनि ओ गडफादर लिबरेट गर्नुहोस्। बाबा सम्झाउनुहुन्छ यस समयमा सारा विश्वमा रावणको राज्य छ, सबै भ्रष्टाचारी छन्, फेरि श्रेष्ठाचारी पनि हुन्छौ नि। तिमी बच्चाहरूको बुद्धिमा छ पहिला सुरुमा दुनियाँ पवित्र थियो, बाबाले अपवित्र दुनियाँ कहाँ बनाउनुहुन्छ र? मानिसले त कुनै चिज बनायो भने नयाँ बनाउँदछ, अब भगवानले पुरानो किन बनाउनुहुन्छ र? भगवानले यो संसार बनाउनु भएको थियो त नयाँ बनाउनु भएको थियो हैन, पवित्र संसार रचना गर्नुभएको थियो।
बाबा त आएर पावन दुनियाँ स्थापन गर्नुहुन्छ, जसलाई शिवालय भनिन्छ। शिव बाबाले शिवालय बनाउनु हुन्छ नि, उहाँले कसरी बनाउनुहुन्छ त्यो पनि तिमीलाई थाहा छ। महाप्रलय जलमय आदि त हुँदैन। शास्त्रमा त के के लेखिदिएका छन् हैन। महाप्रलय भयो, संसार जलमय भयो, अनि त्यही जलमय भएको संसारमा फेरि सागरको बीचमा पिपलको पातमा श्रीकृष्ण आउनुभयो भनेर देखाइयो। अब शिव बाबा भन्नुहुन्छ त्यहाँ जसरी व्याख्या छ त्यसरी हुँदैन। संसार परिवर्तन हुन्छ तर तरिका फरक छ हैन। बाँकी 5 पाण्डव बचे, जो फेरि हिमालय पहाडमा गले, फेरि रिजल्ट के भयो केही थाहा छैन। अब महाभारतको युद्ध भयो भनेर देखाइयो, कौरवहरू सबै स्वाहा भए, पाण्डवका पनि सबै सेनाहरू त्यही युद्धको बीचमा मरे, बाँकी रहे 5 भए पाण्डव, उनीहरू पनि पहाडमा गए, जाँदै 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 त्यहीँ गलेर चिप्लिएर शरीर छोडे। अब एउटा युधिष्ठिर मात्र हैन सिधै स्वर्ग जानुभयो भनेर त्यहाँ व्याख्या छ। अब बाबा भन्नुहुन्छ पहाडमा गएर गलेर नष्ट हुनु नै थियो भने त्यति विशाल महाभारत युद्ध गरेको के फाइदा? त्यसपछि के भयो त? महाभारतको युद्ध पछिको रिजल्ट के हो त? त्यो छैन। व्याख्या छ? छैन। यो पनि तिमीले नै जानेका छौ। उहाँ बाबा बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। त्यहाँ त यी मन्दिर हुँदैनन्, यी देवता थिए जसका यादगार मन्दिर यहाँ छन्। यो सबै ड्रामामा निश्चित छ। सेकेन्ड सेकेन्डमा नयाँ कुरा भइरहन्छ, चक्र घुमिरहन्छ। हुनेवाला घटना निश्चित छ, तर हामीलाई पहिला याद हुँदैन। बाबा भन्नुहुन्छ एक एक सेकेन्ड सेकेन्ड समय चक्र घुमिरहन्छ, सेकेन्ड सेकेन्ड नयाँ खुल्दै खुल्दै जान्छ हैन। प्रेजेन्ट टाइम वर्तमान समय भनेको सेकेन्ड मात्र हुन्छ। सेकेन्ड सेकेन्ड खुल्दै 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 जान्छ, ड्रामा ओपन हुँदै जान्छ, फेरि हैन बित्दै जान्छ। पास्ट पनि सेकेन्ड सेकेन्ड पास्ट भएन त, बित्यो हैन, आयो पनि बित्यो पनि। कस्तो छ यो समय चक्र। अब यो समय चक्रको सेकेन्ड सेकेन्डलाई हामीले अनुभव गर्न खोज्यो भने पनि मन एकाग्र हुन्छ। समय पनि त अदृश्य छ नि हैन, तर हामीले त्यो समयलाई मानेर चल्दछौँ। त्यस्तै आत्मा पनि के छ? अदृश्य छ। शिव बाबा भन्नुहुन्छ आफूलाई आत्मा मानेर चल। शिव बाबा पनि अदृश्य हुनुहुन्छ, देखिनुहुन्न। अब शिव बाबालाई पनि याद गरेर कर्म गर हैन। अनि सेकेन्ड सेकेन्ड खुल्छ, सेकेन्ड सेकेन्ड पास्ट हुन्छ हैन। सेकेन्ड सेकेन्डमा नयाँ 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 दृश्यहरू देखिँदै जान्छ, बित्दै जान्छ। यसरी नै यो चक्र घुम्छ भन्नुहुन्छ बाबा। अब बाबाले बच्चाहरूलाई निर्देशन त धेरै राम्रो दिनुहुन्छ। धेरै बच्चाहरू देह अभिमानी छन्, जसले सम्झिन्छन् हामीले त सबै कुरा जानेका छौँ, मुरली पनि पढ्दैनन्। हामीले त सबै कुरा जानेका छौँ, बुझेका छौँ, किन मुरली पढ्नु पर्यो, सधैँ एउटै कुरा किन सुन्नु पर्यो, सधैँ हैन क्लासमा किन जानु पर्यो, घरमै बसेर भगवान्लाई याद गरे पनि त भइहाल्छ नि। भगवान्लाई सम्झिने मनले हो, मनले त जहाँ बसेर नि त याद गर्न सकिन्छ नि भन्न थाल्छन्। अब मन जहाँ बसेर पनि भगवान्लाई याद गर्न सक्ने छ त? छ हैन। बाबाको घरमा हैन यो माहौलमा आउँदा त मन अडिन्न। अब घरमै बसेर मुरली पनि नसुनेर शिव बाबालाई याद गर्न सक्ने मन छ? अनि त्यो घमण्ड मात्रै होइन त, व्यर्थको अभिमान होइन त हैन। ब्राह्मण परिवारको सङ्गठनमा नआइकन हैन, बाबाको घरमा नआइकन, मुरली नसुनिकन निरन्तर बाबालाई सम्झिरहन सक्ने बल त छैन। छैन भनेपछि त मेहनत गर्न आउनु पर्यो नि। तर धेरैलाई अभिमान आउँछ, मुरलीको कदरै गर्दैनन्, ध्यानले पनि नसुन्ने, मुरली सुन्ने बेलामा ध्यानले पनि सुन्दैन। अघि पछि उसको बुद्धि के भगवानसँग जुटेको होला?
त्यसरी बाबा भन्नुहुन्छ, धेरै बच्चाहरू देह अभिमानी छन्, जसले सम्झिन्छन् हामीले त सबै कुरा जानेका छौँ, मुरली पनि पढ्दैनन्, मुरलीको कदरै गर्दैनन्। बाबाले जोड दिनुहुन्छ, कुनै कुनै समय मुरली धेरै राम्रो चल्छ, मिस गर्नु हुँदैन। जुन दिन तिमीले मुरली छोड्यौ, सुनेनौ, पढेनौ, त्यो दिन राम्रो मुरलीको पोइन्ट चलेको थियो भने तिम्रो लागि सधैँभरिको लागि छुट्यो भन्छ, हैन। जुन 10-15 दिनको मुरली मिस हुन्छ त्यो बसेर पढ्नुपर्छ। अब कहीँ गयौ, कुनै कार्य व्यस्तताको कारण मुरली क्लासमा आउन सकेनौ भने पनि फेरि त्यो मुरली खोजेर दोहोऱ्याएर पढ। यो त बाबाले साकारमा हुँदा भन्नुभयो। आज त हामी कहाँ छौँ, हैन? एकदम विकसित समयमा छौँ नि मिडियाको, हैन, सन्दर्भमा, हैन। फास्ट छ अहिलेको मिडिया, हाम्रो हात हातमा मोबाइल छ, मोबाइलमा के छ? मुरली छ। जति पटक पढ्न चाहे पनि, हैन, जति पटक दोहोऱ्याउन चाहे पनि हामीले पाउँछौँ, यति धेरै सुविधा छ। तर मन हुनु पर्यो, ध्यान हुनु पर्यो, लगन हुनु पर्यो, हैन। मुरली सुन्दा अनि बाबाको याद गर्दा उसलाई अनुभव हुनु पर्यो। अनुभवै नहुनेलाई, हैन, आलस्य आउँछ। जसलाई मुरलीको रस छ, अनुभव हुन्छ, उसलाई कहिले पनि आलस्य आउँदैन। बाबा भन्नुहुन्छ कुनै दिन मुरली छुट्यो भने त्यसलाई खोजेर भए पनि पढ। यो पनि बाबा भन्नुहुन्छ यस्तो यस्तो च्यालेन्ज देऊ, यो रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कसैले आएर दिन्छ भने हामीले उसलाई खर्च आदि सबै दिन्छौँ। यस्तो च्यालेन्ज त जसले जान्दछ उसले दिन्छ नि। शिक्षकले स्वयं जान्दछन् तब त सोध्दछन् नि, नजानिकन कसरी सोध्ने? कुनै कुनै बच्चाहरूले मुरलीको पनि व्यवस्था गर्छन्, पुग्यो, हाम्रो त शिव बाबासँग नै सम्बन्ध छ, तर शिव बाबाले जे सुनाउनुहुन्छ त्यो पनि सुन्नु छ, न कि केवल उहाँलाई याद गर्नु छ, हैन। शिव बाबाको याद गर्नको लागि हामीलाई मुरलीले धेरै मद्दत गर्छ। भनेको आज्ञा पनि मान, बाबालाई पनि याद गर। तिम्रो विवेकमा समझ पनि हुन जरुरी छ, भगवानसँगको सम्बन्ध हुन पनि जरुरी छ। समझ अनि सम्बन्ध यो दुईटै आवश्यक छ भन्नुहुन्छ बाबा। बाबाले कसरी राम्रा राम्रा मिठा मिठा कुरा सुनाउनुहुन्छ, तर मायाले बिल्कुलै घमण्डी बनाइदिन्छ। भनाइ छ नि, चुहेको हल्दीकी गाँठ मिली सम्झामै पन्सारियो। थोरै केही बुझ्यो, थोरै केही जान्यो, उसले आफूलाई धेरै जानेको सम्झ्यो। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्। मुरलीमा त नयाँ नयाँ कुरा निक्लिरहन्छन् नि, त्यसैले यी सबै कुरा बुझ्नुपर्ने हुन्छ। बाबाको यादमा बस्दा यो पनि याद गर्नु छ, उहाँ बाबा शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ, नत्र कहाँबाट पढ्ने? बाबाले त बच्चाहरूलाई सबै सम्झाइदिनु भएको छ। बच्चाहरूले नै बाबाको प्रत्यक्ष गर्छन्। सन सोच फादर, भगवानलाई चिनाउने कर्तव्य हो भगवानकै बच्चाहरूको। बाबाले हामी आत्माहरूलाई चिनाउनु भयो, परिचय दिनुभयो। अब हामीले भगवानको सो गर्नु छ। फेरि बाबाले बच्चाहरूको प्रत्यक्ष गर्नुहुन्छ, आत्माको परिचय दिनुहुन्छ। फेरि बच्चाहरूको काम हो बाबाको प्रत्यक्षता गर्नु। बाबाले पनि बच्चाहरूलाई छोड्नुहुन्न, भन्नुहुन्छ आज फलानु ठाउँमा जाऊ, आज यहाँ जाऊ। यिनलाई कहाँ कोही आदेश दिनेवाला छ र? त्यसैले यो निमन्त्रणा आदि पत्रिकामा आउनेछन्। अहिले सारा दुनियाँ नास्तिक छ, बाबा नै आएर आस्तिक बनाउनुहुन्छ। अहिले सारा दुनियाँ छ वर्थ not a penny. अमेरिकासँग धेरै धन दौलत भए पनि वर्थ not a penny छ। यो त सबै खतम भएर जान्छ। आज विकसित राष्ट्रहरूमा कति धेरै धन छ, सम्पत्ति छ, तर भगवान हुनुहुन्छ त्यो सबै कलियुगी धन सम्पत्ति नष्ट हुनेवाला छ, हैन। उनीहरूले आफैले विकास गर्छन्, आफै विनाश गर्छन्। अब विकास गरेर लगभग लगभग पुरा हुन लाग्यो। अब तयारी के को छ त? युद्धको, विनाशको। युद्ध गर्दा विनाश हुँदैन त, हैन, उनीहरूको कम्पिटिसन हुन्छ तिमी भन्दा म बलियो छु भन्ने, तर समयको योजना के छ? सबैलाई खतम गर्ने, छैन त? समयको आफ्नो प्लानिङ छ। बाबा भन्नुहुन्छ समयको आफ्नै गति र नियम अनुसार अब यो संसार परिवर्तन हुनु नै छ। त्यसैले जति धेरै धन सम्पत्ति जुन जुन राष्ट्रले जम्मा गरेर राखे तापनि त्यो सबै खतम हुन्छ, आगो लाग्छ, यो कौडी तुल्य हो भन्नुहुन्छ बाबा। सारा दुनियाँमा तिमी बर्थ पाउन्ड बनिरहेका छौ, त्यहाँ कोही कंगाल हुँदैन। तिमी बच्चाहरू सदैव ज्ञानको स्मरण गरेर हर्षित रहनु छ। अब हामी कसरी खुसी हुने त? कलियुगमा मानिसहरू त बाहिरी संसारमा घुम्ने, खाने, हिँड्ने, नाच्ने, गाउने गरेर खुसी हुन्छन्, हो कि नै? अब हामीलाई त्यो सबैबाट वैराग्य आइसक्यो, आयो कि आएन? आयो। अब हामी खुसी हुने तरिका बाबुको ज्ञानको चिन्तन, बाबुको याद। जति हामीले आफ्नो बुद्धिमा ज्ञानलाई मथ्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ, त्यति अनुभव हुन्छ। जति बाबुको याद गर्छौँ मनै मनले, त्यति मन खुस हुन्छ। भगवानको यादमा मन खुसी हुन्छ। मानिसको यादमा, मानिसको भनाइमा मन अल्झिन्छ, दुखी हुन्छ। त्यसैले मानिसले भनेका कुरा बिर्स, भगवानले भनेको ज्ञान सम्झ। अब हुन्छ के? सुल्टो भइरहेछ कि उल्टो भइरहेछ? मानिसको कुरा बिर्सिनै नसक्ने, भगवानको कुरा सम्झिनै नसक्ने, होइन त? सम्झिनु पर्ने हो शिव बाबाले दिएको शिक्षा, बिर्सिनु पर्ने हो मानिसका कुरा, होइन त? दिलमा अड्किएर बसेको के छ? मान्छेको कुरा। मान्छेले केही भन्यो, केही गर्यो, के गर्यो, त्यही कुरा सम्झिरह्यो सम्झिरह्यो। शिव बाबाले यति धेरै सम्झाएको ज्ञान बिर्सिरह्यो अनि खुसी हुनुपर्ने ठाउँमा चिन्ता मान्यो, होइन? यो भएन बाबा, यो भएन, यो भएन भन्दै चिन्ता मान्यो। तर शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सदैव ज्ञानको स्मरण गरेर हर्षित रहनुपर्छ। जति बेला पनि खुस रहु। खुसी रहनको लागि ज्ञानको चिन्तन गर, हैन? भगवानले मलाई यति उच्च बनाउँदै हुनुहुन्छ, म महान आत्मा, भाग्यवान आत्मा, सतयुगी देव आत्मा, हैन? आफ्नो स्वमानहरू सम्झ, हैन? म ब्राह्मण कुल, सर्वश्रेष्ठ कुलको आत्मा, म सुदर्शन चक्रधारी आत्मा, हैन? म विशेष अलराउन्डर पाठधारी आत्मा, तेस्रो आँखा खोल्नेवाला त्रिनेत्री, त्रिकालदर्शी, तिनै काललाई जान्नेवाला, त्रिलोकीनाथ, तिनै लोकलाई जान्नेवाला, म विशेष आत्मा हुँ। आज बाबाले मलाई यसरी सम्झाउनु भयो, हैन? मेरो सबभन्दा नजिकको र सबै सम्बन्ध भएको नाता कोसँग छ? बाबासँग छ, शिव बाबासँग छ। यसरी सम्झ न, खुस रहु न। आफ्नो एक एक सेकेन्ड सेकेन्ड सफल गर। हैन? जसले एक सेकेन्ड सेकेन्ड समयलाई ध्यान दिँदै दिँदै सफल गर्छ ऊ त खुसी छ। आफूलाई आत्मा सम्झ, डर पनि लाग्दैन। लाग्छ त? आत्मा अविनाशी छ। आत्मस्मृतिमा रहँदा कुनै डर हुँदैन, देहको आकर्षण हुँदैन, हैन? कहीँ पनि मन अल्झिने फस्ने हुँदैन, बितेको कुरा सम्झिने झुक्किने हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानको चिन्तन गर, खुस रह। त्यसैको लागि गाइन्छ अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। यो सङ्गमको नै कुरा हो। सङ्गम युगलाई कसैले पनि जान्दैन। विहङ्ग मार्गको सेवा गर्नाले सायद महिमा निस्किन्छ। गायन पनि छ, अहो प्रभु तेरी लीला। जब विनाशको घडी आउनेछ नि तब बल्ल सबैले भन्नेछन् अहो प्रभु तेरी लीला, हामीले सुन्यौँ पनि तर मानेनौँ, यस्तो पो रहेछ भन्नेछ। यो कसैले पनि जान्दैनथे। भगवान बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। अब पिताले त बच्चाहरूलाई सिकाइरहन्छन्। बच्चाहरूको यो नशा स्थायी हुनुपर्छ, अन्त्यसम्म नशा रहनुपर्छ। अहिले त यो नशा तुरुन्तै सोडा वाटर भएर जान्छ। सोडा पनि यस्तै हुन्छ नि, अलिकति समय राखेपछि सादा पानी जस्तै हुन्छ।
हैन? यस्तो त नहुनु पर्ने हो। कसैलाई यसरी सम्झाऊ जसबाट उसलाई आश्चर्य लागोस्। राम्रो राम्रो भन्दछन् पनि, तर उनीहरूले समय निकालेर बुझ्न, जीवन बनाउन धेरै मुस्किल छ। ज्ञान सम्झायो भने कति राम्रो ज्ञान हो, आहा साह्रै आनन्द आयो भन्छन्, हैन? तर आफू राम्रो बन्न मुस्किल छ। हो, तपाईहरुले धेरै राम्रो गर्दै हुनुहुन्छ, गर्दै गर्नु, हामी पनि साथी छौँ, पर्यो भने सम्झिनु भन्छन् के। म पनि राम्रो कसरी बनाऊ त भन्दै भन्दैन, हो कि होइन? मुस्किल छ। कोटोमे कोही भन्नुहुन्छ बा। बाबाको धन्दा आदिको लागि मनाइ गर्नुहुन्न। पवित्र बन र जे पढाउँछु त्यसलाई याद गर। उहाँ त शिक्षक हुनुहुन्छ नि। यो हो असाधारण पढाइ। यो पढाइ कुनै मनुष्यले पढाउन सक्दैन। बाबा नै भाग्यशाली रथमा आएर पढाउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यो तिम्रो तख्त हो जसमा अकाल मौरुत आत्मा आएर बस्दछ। यसलाई यो सारा पाठ मिलेको छ। अहिले तिमीले जान्दछौ यो त वास्तविक कुरा हो, बाँकी यी सबै हुन् बनावटी कुरा। यो राम्रोसँग धारण गरेर गाँठो बाँध, तब हात लाग्दा पनि याद आउनेछ। तर गाँठो किन बाँधेको त्यो पनि भुल्छन्। पहिला पहिला केही कुरा सम्झियोस् भनेर हैन गाँठो बाँधिन्थ्यो नि। अब बच्चाहरूले त त्यो गाँठो बाँधेको किन हो भनेर नि बिर्सिन्छन् भन्नुहुन्छ। तिमीले त यो पक्का याद गर्नु छ। बाबाको यादको साथै ज्ञान पनि चाहिन्छ। मुक्ति पनि हुन्छ भने जीवन मुक्ति पनि हुन्छ। धेरै मिठो प्यारो बच्चा बन। बाबाले सम्झिनुहुन्छ कल्प कल्प यी बच्चाले पढिरहन्छन्। नम्बरवार पुरुषार्थ अनुसार नै वर्षा लिन्छन्। फेरि पनि पढाउने शिक्षकले पुरुषार्थ गराउँदछन् नि। तिमीले घरिघरि भुल्दछौ, त्यसैले याद गराइन्छ। हामीले घरिघरि बाबालाई बिर्सिन्छौँ, त्यसैले बाबाले पनि घरिघरि सम्झाउनुहुन्छ। कति बच्चाहरूलाई लाग्छ मुरलीमा सधैँ एउटै कुरा दोहोरिन्छ। शिवबाबा भन्नुहुन्छ तिमीले भने जस्तै गर न, म दोहोऱ्याउँदै दोहोऱ्याउँदिनँ, होइन त? अब यो त हामी रिभाइज कोर्समा छौँ। बाबाले यति बेला नयाँ मुरली चलाउनु भएको छ त? छैन, सबै रिभाइजमा छ। बाबाले धेरै पहिला भन्नुभएको थियो, कहिलेसम्म मैले तिमीलाई सम्झाउने, एक दिन आउनेछ मैले सम्झाउने छोडिदिनेछु भन्नुभएको थिएन त, हैन? अब यही रिभाइज मुरली सुन्ने, यसरी नै राजयोग गर्ने, सङ्गठित रूपमा आउने, यो समय पनि त आजभोलि आजभोलि गर्दै एक दिन पुरा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले घरिघरि बिर्सिने काम नगर न, म पनि घरिघरि सम्झाउन आउँदै आउँदिनँ नि भन्नुहुन्छ। तिमी बिर्सिरहन्छौ, मैले सम्झाइरहनु पर्यो। हैन? शिव बाबालाई याद गर। उहाँ बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। सानो बच्चाले यसरी याद गर्दैन। श्रीकृष्णको लागि कहाँ भन्दछन् र बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। सत्यको राजकुमार श्रीकृष्ण अनि फेरि गुरु कसरी बन्दछन्? गुरु चाहिन्छ दुर्गतिमा। गायन पनि छ, बाबा आएर सबैको सद्गति गर्नुहुन्छ। श्रीकृष्णलाई त यस्तो कालो बनाउँदछन् जस्तो कालो कोइला। श्रीकृष्णलाई त कालो अनुहार भएको बनाउँदछन् नि, हैन? बाबा कालो कोइला बनेका छन्। यति बेला सबै काम विकारमा फसेर आत्मा हेर्दा त कस्तो देखिनेछ? कालो न कालो। आत्मा कालो भएको हो। नारायणलाई हैन कस्तो देखाइदिए त? शरीरै कालो देखाइदिए। कालीलाई पनि देखाउँछ नि भयङ्कर रूप, कालो न कालो डरलाग्दो स्वरूप बनाउँछ नि। त शरीर त्यस्तो डरलाग्दो कालो होइन, आत्मा कालो हो भन्नुहुन्छ बाबा। त्यसैले श्याम भनिन्छ। यो बुझ्नुपर्ने कति गहन कुरा हुन्। गीता त सबैले पढ्दछन्, हिन्दूहरू नै हुन् जसले सर्वशास्त्रलाई मान्छ। ज्ञान पनि एउटै शिव बाबाद्वारा मिल्दछ। यो ज्ञान नै फरक छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, विनाशी नशालाई विनाशी नशालाई छोडेर अलौकिक नशा रहोस्। विनाशी नशालाई छोडेर अलौकिक नशा रहोस्। अहिले हामी वर्थ not a पेनीबाट, अहिले हामी वर्थ not a पेनीबाट worth pound बनिरहेका छौँ। कौडी तुल्यबाट हिरा तुल्य बनिरहेका छौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। हाम्रो पढाइ असाधारण छ, हैन? हामीलाई भगवानले असाधारण, अदृश्य, अद्भुत पढाइ पढाइरहनु भएको छ, हो कि होइन? विचित्रको पढाइ भगवान हामीलाई पढाउनुहुन्छ। निराकार परमात्मा निराकार आत्माहरूलाई आत्माकै शिक्षा दिनुहुन्छ। दोस्रो पोइन्टमा आस्तिक बनेर बाबाको प्रत्यक्ष गर्ने सेवा गर्नु छ। आस्तिक बनेर बाबाको प्रत्यक्ष गर्ने सेवा गर्नु छ। कहिले पनि घमण्डी बनेर मुरली मिस गर्नु छैन। मुरली छोड्नेलाई आज बाबाले के भन्नुभयो? घमण्डी भन्नुभयो। आफूलाई धेरै जानेको, बुझेको, सबै थोक गर्न सक्छु, सबै थोक बुझेको छु, मलाई बुझ्न बाँकी केही छैन भने मुरली नै सुन्दैनन्। कति धेरै घमण्ड आयो त बच्चाहरूलाई भन्नुहुन्छ, होइन त? मुरली त आत्माको भोजन हो। मुरलीले हामीलाई कति धेरै फ्रेस गराउँछ, कति नयाँ नयाँ कुरा सिकाउँछ, बाबाको याद दिलाउँछ, वर्षाको याद दिलाउँछ, सोमान याद दिलाउँछ, हैन? सङ्गठनमा मुरली सुन्दाखेरि कस्तो नयाँ ऊर्जा मिल्छ। यो सबै छोडेर उसले आफ्नो अभिमानमा के भनिदिन्छ? सधैँ मुरली किन सुन्नु पर्यो भनिदिन्छ। बाबा भन्नुहुन्छ कहिले पनि घमण्डी बनेर मुरली मिस गर्नु छैन। आजको वरदानमा पवित्रताको फाउन्डेसनद्वारा सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा भव। सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा भव। विस्तारमा पवित्रताले पूज्य बनाउँदछ। पूज्य उही बन्दछ जसले सदा श्रेष्ठ कर्म गर्छ। तर पवित्रता केवल ब्रह्मचर्य मात्र होइन, मनसा संकल्पमा पनि कसैप्रति नेगेटिभ संकल्प उत्पन्न नहोस्। अब ब्रह्मचर्य व्रत हैन ठुलो बाहिरी रूपको पवित्रता हो, तर यतिले मात्र पुग्दैन भन्नुहुन्छ बाबा। तिम्रो मनमा कसैको प्रति पनि नेगेटिभ संकल्प नजन्मियोस्, तिम्रो मनले नराम्रो कसैको लागि नसोचोस्। यदि मन तिमीले कसैलाई नराम्रो सोच्यौ भने त्यो पनि अशुद्धता हो। व्यर्थ सोच्यौ, नराम्रो सोच्यौ, हैन, अरूलाई अशुभ भावले, हैन, अशुभ दृष्टिले हेऱ्यौ भने त्यो पनि त नराम्रो हो नि भन्नुहुन्छ, अशुद्धि हो नि। म त एकदम शुद्ध छु भन्यो, तर मनले नराम्रो सोच्यो भने मिले त? मिलेन। बोली पनि अयथार्थ नहोस्, अनावश्यक ठाउँमा बोलिदिने, धेरै बोलिदिने, नराम्रो शब्द बोलिदिने, यो शुद्धता हो त? होइन। सम्बन्ध सम्पर्कमा पनि फरक नहोस्, सबैसँग समान सम्बन्ध होस्। मनसा वाचा कर्मणा कुनैमा पनि पवित्रता खण्डित नहोस्, तब भनिन्छ पूज्य आत्मा। अब सम्बन्ध व्यवहारमा पनि सबैलाई समान सोच, यो आफ्नो यो पराई हो भन्ने भावना नहोस्। यति व्यक्ति मेरा हुन्, यति व्यक्ति होइनन् भन्ने भावनाले पूज्य बनाउन सक्दैन। अब यो भित्रभित्रको गहिरो गहिरो कुरा, बाहिर बाहिरको कुरा फरक छ, भित्रभित्रको फरक छ, हैन। अब बाहिर बाहिर ब्रह्मचर्य व्रत अपनायो, शुद्ध भोजन खायो, हरेक दिन उठ्यो, स्नान गर्यो, मुरली क्लासमा आयो, हैन, शुद्धतालाई बाहिर बाहिरको शुद्धतालाई अपनायो, यहाँसम्म त ल ठिक छ, अब भित्र भित्रको शुद्धता पनि अपनाऊ भन्नुहुन्छ बा। नराम्रो नसोच, नराम्रो नबोल, कसैलाई पनि यो मेरो यो तेरो भन्ने भावले नहेर, हैन, तिम्रो भावना समानताको रहोस्, आत्मिक रहोस्, हैन, निरन्तर रहोस्, त्यो बीचबीचमा खण्डित नहोस्, तब पूज्य आत्मा भन्दछौ। म परम पूज्य आत्मा हुँ, यस स्मृतिबाट पवित्रताको फाउन्डेसन मजबुत बनाऊ। स्लोगनमा छ, सदा यसै अलौकिक नशामा रहने गर, सदा यसै अलौकिक नशामा रहने गर, वाह मेरो भाग्य, वाह मेरो भाग्य। अनि मन र तनले नेचुरल खुसीको डान्स गरिरहन्छ। मन पनि नाचिरह्यो, मन खुस भएपछि शरीरले पनि फुर्तिलो भएर आफ्नो कार्य गरिरह्यो। अब हामी बिहानदेखि बेलुकासम्म सबै कार्य गर्दा नाचेको जस्तै भएन त, नाचिरह्यो, मन पनि नाचिरह्यो, तन पनि नाचिरह्यो। यदि खुसी छ भने नाचिरह्यो, दुखी छ भने अल्झियो। मुख्य सारमा थियो, मिठे बच्चे तिम्रो याद धेरै अद्भुत छ, किनकि तिमीले सँगसँगै बाबा, शिक्षक र सद्गुरु तिनैलाई याद गर्छौ। अच्छा, ओम शान्ति।